कान्छीले सबै प्रमाण लिएर आइसकेपछि अर्चनाको भने होस उडेको छ। जब कान्छीले अर्चनाले त्यो केटासँग अर्थात् गुन्डासँग कुरा गरेर सबै प्लान गरेको भिडियो रेकर्ड गरेर लिएर आइसकेपछि अर्चनाको भने सातो गएको छ र कान्छीले यहाँ छ प्रमाण, यिनीहरूसँग छैन प्रमाण, यिनीहरूसँग केही प्रमाण छैन, मसँग प्रमाण छ भनेर भनिसकेपछि अर्चनाको भने सातो गएको छ र सागरको मुखमा भने अनुहार भने खुसीको पल छाएको छ। हो दर्शकबिन, सोच्दै नसोचेको अर्चनाले यति घटिया काम गर्लान् भन्ने कुरो सागरले कहिले पनि सोचेका थिएनन् र अर्चनाको पहिले पनि यस्तो कहिले सोचेको थिएन। जबकि अर्चनामाथि धेरै विश्वास गर्थे र धेरै माया गर्थे अर्चनाको पहिले, तर त्यो मायाको फाइदा उठाउँदै अर्चनाले कसरी हुन्छ सागर र कान्छीलाई घरबाट निकाल्न खोजिरहेको थिए। तर सत्य कुरा बाहिर आइसकेपछि अर्चना भने धेरै डराएका छन् र अर्चनाको पहिले भने अब अर्चनालाई जेल हाल्ने भएका छन् र अर्चनाले गरेको गल्तीको सजाय भने अब पुलिस चौकीमा हुनेछ। हो दर्शकबिन, पहिलादेखि नै कान्छीलाई धेरै सताइरहेका थिए अर्चनाले र अर्चनाले गरेको गल्तीको सबै कालो करतुतहरू कान्छीले अर्चनाको पहिला देखाइदिएका छन्, सबै कुरा भनिएको छन्। सबै कुराहरूको भिडियो देखाइसकेपछि अर्चनाको पोइ भने छायाबाट कहे जस्तो भएका छन्। मेरो श्रीमती अर्थात् अर्चना यस्तो होलान् भन्ने कुरो मैले कहिले पनि सोचेको थिएन, तर अर्चनाले यति घटिया काम गर्दो रहेछन् र यति घटिया काम गरेको रहेछन् र सागर र कान्छीमाथि यति धेरै अन्याय गरेको रहेछन्। अब यिनीहरूलाई मैले छोड्दैन भनेर पुलिसलाई फोन गरेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के अर्चना साँच्चीकै नै जेल पर्छन् त? या त अर्चनाको पहिले अर्चनालाई एकचोटि फेरि माफी दिन्छन्? हो दर्शकबिन, यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।